नमस्कार। एकजना किसानको दुईवटा घोडा हुन्छ। ती घोडाहरू अत्यन्तै आकर्षक र देख्दाखेरि दुईवटै उस्तै उस्तै खालका हुन्छन्। अलिकति परबाट हेर्दा दुईटा बीचमा फरक केही पनि छुट्याउन गाह्रो हुन्छ। अनि जब अलिकति नजिक आइन्छ, नोटिस हुन्छ कि एउटा घोडाले घाँटीमा घन्टी झुन्ड्याएको हुन्छ। अनि अझै नजिक आएर हेऱ्यो भने देखिन्छ कि अर्को घोडा जुन चाहिँ अन्धो हुन्छ, आँखा देख्न सक्दैन। एउटा आँखा देख्न नसक्ने अनि अर्कोकोमा घाँटीमा घन्टी। अनि कुनै व्यक्तिले उत्सुकतावश किसानलाई सोध्छन्, यो दुईवटा घोडाहरू एउटाकोमा घन्टी झुल्याइएको छ र एउटा तपाईलाई कामै नलाग्ने अन्धो छ, किन राख्नुहुन्छ? अनि ती व्यक्तिले भन्छन्, यो दुवै घोडाहरू मसँग जन्मदेखि नै सँगै छन्, मलाई यी दुवै घोडाहरूको अत्यन्तै माया लाग्छ। अनि यिनीहरू जब घुम्न जान्छन्, यो घन्टीवाला घोडा अगाडि अगाडि लाग्छ र त्यसकै पछि पछि आवाज सुन्दै सुन्दै त्यो अन्धो घोडा उसको पछाडि जान्छ। कुनै कुनै ठाउँमा उनीहरू अलिकति टाढा भयो भने पनि त्यो घन्टीवाला घोडा उसको समीपमा आउँछ, फेरि उसलाई सँगै लिएर जान्छ। यसरी उसले बाटो बिरायो भने पनि त्यो घन्टीवाला घोडाले उसलाई खुब टेक केयर गर्छ र सधैँ उसको समीपमा राख्छ, सधैँ उसको ख्याल गरिराख्छ। यो सानो प्रसङ्गबाट मैले तपाईहरूलाई दिन खोजेको ज्ञान भनेको, हामी जन्मदेखि नै एक हिसाबले भन्यो भने हामी अन्धो नै हौँ। हामीलाई केही पनि ज्ञान हुँदैन। हामी बिस्तारै बिस्तारै धेरै कुराहरू सिक्दै जान्छौँ र यो सिक्ने क्रममा हाम्रा आमा बुवा जसले एउटा भगवानको रोल प्ले गरिराख्नु भएको हुन्छ, उहाँहरूले हामीलाई एउटा बाटो देखाउनुहुन्छ। हामीले कतै बाटो बिरायौँ भने पनि उहाँहरूले हामीलाई हक्ल्याउनुहुन्छ, गाली गर्नुहुन्छ अनि फेरि नयाँ सुमार्गमा हिँड्ने उत्प्रेरणा दिनुहुन्छ। त्यस्तै गरी हामी जब अलिकति ठुलो हुन्छौँ, हामी स्कुल कलेज जान्छौँ अनि विभिन्न गुरुहरूसँग भेट्छौँ। गुरुहरू जसले हामीलाई सदैव राम्रो बाटोमा हिँड्नको लागि उत्प्रेरणा दिइराख्नुहुन्छ, हामीले गलत बाटोमा नलागौँ भन्नको लागि उत्प्रेरणा दिइराख्नुहुन्छ। उहाँहरूले कहिल्यै पनि हाम्रो कुसङ्गत अथवा हाम्रो कुलत त्यसलाई कहिल्यै चाहनुहुन्न। हामी सदैव एउटा राम्रो बाटोमा हिँडौँ, कहिले पनि बाटो नबिराउँ भनेर सोचिराख्नु भएको हुन्छ। यहाँ जुन घन्टी झुल्याइएको घोडा छ, त्यो भनेको हाम्रो आमा बुवा, गुरु, असल मित्र जसले हामीलाई सदैव एउटा राम्रो बाटोतर्फ लैजानको लागि उत्प्रेरित गरिराखेको हुन्छ, राम्रो बाटोतर्फ जानको लागि सदैव हामीलाई उक्साइराखेको हुन्छ। कहिलेकाहीँ हामी बाटो बिराउँछौँ, हामी कुसङ्गतका कारण बाटो बिराउँछौँ। कहिलेकाहीँ हामी त्यो घन्टीको व्यवस्था गर्दाखेरि बाटो बिराउँछौँ। त्यो अन्धो घोडाले यदि घन्टीलाई मतलब गरेन भने, यदि घन्टीको आवाजलाई मतलब गरेन, उसले घमण्ड गर्यो कि म यो घन्टी बिना नै, यो आवाज बिना नै आफ्नो सुरमा अगाडि बढ्न सक्छु, आफ्नै तरिकाले अगाडि जान सक्छु भन्यो भने घोडा त अन्धो छ नि। त्यस कारणले गर्दा त्यो अन्धो घोडा जहिले पनि जहाँ पनि एक्सिडेन्टमा पर्न सक्छ, जहिले पनि दुर्घटनामा पर्न सक्छ। त्यस कारणले गर्दा हामीले यो सिम्बोलिक एउटा यो कथाको पात्रहरूलाई बुझियो भने यो जुन घन्टी भएको घोडा जसले हामीलाई सदा सदैव एउटा राम्रो बाटोतर्फ लैजाने, आफ्नो जीवनमा कुनै पनि खालका घटनाहरू घट्न नदिने र जीवनलाई उत्कृष्टताको स्वरूप जिउनको लागि एउटा सिम्बोलाइज गरिरहेको छ। र अन्धो घोडा हामी जो पहिला कुनै पनि ज्ञान बिना छौँ, त्यसलाई बिस्तारै बिस्तारै विभिन्न खालका ज्ञानहरू दिँदै लैजानुहुन्छ हाम्रा आमा बुवा, गुरु अनि विभिन्न प्रकारका व्यक्तिहरू जसले हामीलाई राम्रो मार्गतर्फ लिएर जानुहुन्छ, उहाँलाई सिम्बोलाइज गर्छ। त्यसैले हामीले यो घन्टीलाई कहिल्यै पनि बिर्सनु हुँदैन। हाम्रो जीवनको जुनसुकै मोडमा हामी 5 वर्षको हुँदा त्यो घन्टीले फरक तरिकाले काम गर्न सक्छ, 15 वर्षको हुँदा त्यो घन्टीले फरक तरिकाले काम गर्न सक्छ, तर जीवनको हरेक समयमा हामीलाई त्यो खालको गाइडलाइन्स चाहिन्छ नै चाहिन्छ। गाइडलाइन्स बिना हामी अगाडि बढ्न थाल्यौँ भने कुनै न कुनै दुर्घटनामा फस्छौँ। हुनसक्छ सानो छँदा हाम्रो बुद्धि विवेक त्यही अनुसारको हुन्छ, त्यही खालको गाइडलाइन्सहरू हुन्छ। अलिकति माथि पुगिसकेपछि फरक खालको गाइडलाइन्स हुन्छ। अनि तपाईँ मान्नुहोस् कि कुनै जागिर अथवा कुनै बिजनेसमा जाँदै हुनुहुन्छ भने त्यो बेलामा तपाईँलाई दिने गाइडलाइन्स फरक हुन्छ। हरेक समयमा हामीलाई यस्ता खालका गुरुहरूको आवश्यकता पर्छ, यस्ता खालका टिचर्सहरूको आवश्यकता पर्छ, जसको कारणले गर्दा हामीले हाम्रो जीवनमा हुने घटनाहरूबाट बच्न सक्छौँ। नमस्कार।